दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। 10 बुँदे कार्यान्वयन हुन्छ भीम रावल, सुदूरपश्चिमको इन्चार्ज मै हो लेखराज भट्ट। माओवादीले टुङ्ग्यायो मन्त्रीको नाम, 3 नयाँ 3 पुराना। देउबा ओली बीच मिल्यो बोली, अर्ली इलेक्सन। स्थायी कमिटीमा प्रचण्डको ब्रिफिङ, भोलि सरकार विस्तार हुन्छ। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनमा 1200 प्रतिनिधि सहभागी हुने। सभामुख विरुद्ध मुद्दा हेर्न नमिल्ने। माधव नेपालले हामीलाई उल्लु बनाउनु भयो, सुरेन्द्र पाण्डे। एमसीसी खारेजीको माग गर्दै राप्रपा नेता कार्यकर्ता सडकमा।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। 10 बुँदे कार्यान्वयन हुन्छ भीम रावल, सुदूरपश्चिमको इन्चार्ज मै हो लेखराज भट्ट। नेकपा एमाले पार्टीको एकतालाई अझै सुदृढ बनाउने गरी 10 बुँदे सहमति कार्यान्वयनमा देखिएका समस्या समाधान गरेर अघि बढ्ने निष्कर्ष निकालेको छ। आन्तरिक एकता कायम गर्न गठित पार्टीको उच्चस्तरीय कार्यदलको मंगलबार पार्टी केन्द्रीय कार्यालय थापाथलीमा बसेको बैठकले नीतिगत व्यवस्था गरेर पार्टीको आन्तरिक एकता अझै सुदृढ हुने गरी सो समस्या समाधान गरेर जाने निष्कर्ष निकालेको हो। बैठकले पार्टीको विधान महाधिवेशनमा प्रतिनिधित्वको सवालमा देखिएका विवाद पनि समाधान गर्ने विषयमा विभिन्न उपायहरूको बारेमा छलफल सुरु गरेको कार्यदलका संयोजक भीम रावलले जानकारी दिए। विधान महाधिवेशनमा प्रतिनिधित्वको विषय र 10 बुँदेको कार्यान्वयनको सम्बन्धमा देखिएका समस्याहरू समाधानका लागि एउटा नीतिगत व्यवस्था गरेर तदनुकूल नै त्यस्ता समस्या समाधान गर्ने कुरा गरेका छौँ। 10 बुँदेको कार्यान्वयन धेरै ठाउँमा भइसकेको छ। जुन ठाउँमा त्यसको कार्यान्वयन हुन सकेको छैन त्यसलाई पनि छिटो कार्यान्वयन गरेर जाने कुरा भएको छ। सुदूरपश्चिम प्रदेशको इन्चार्जको विषयमा देखेको विवाद पनि 10 बुँदे कार्यान्वयनको सन्दर्भमा नै आउँछ, उनले भने। बैठकमा कार्यदलका सदस्यहरूले पार्टीको आन्तरिक एकता अझै मजबुत बनाउने गरी 10 बुँदे कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका थिए। त्यसका लागि 2075 साल जेठ 2, जेठ 3 र पछिल्लो समय पार्टीमा क्रियाशील रहेकाहरूको कामको मूल्याङ्कनलाई आधार बनाएर अघि बढ्ने विषयमा पनि छलफल गरिएको कार्यदलका सदस्य लेखराज भट्टले बताए। उनले पार्टीको सुदूरपश्चिम प्रदेशको इन्चार्ज आफू नै रहेको दावी समेत गरेका छन्। संयोजक रावल र नेता भट्टबीच सुदूरपश्चिम प्रदेशको पार्टीको इन्चार्जको विषयलाई लिएर विवाद छ। कार्यदलमा संयोजक रावल सहित महासचिव ईश्वर पोखरेल, उपमहासचिव विष्णु पौडेल, घनश्याम भूषाल, स्थायी कमिटिका सदस्यहरू शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे र भट्ट छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माओवादीले टुङ्गाए मन्त्रीको नाम, 3 नयाँ 3 पुराना। नेकपा माओवादी केन्द्रले पार्टीका तर्फबाट सरकारमा जाने नाम टुङ्गो लगाएको छ। स्रोतका अनुसार पार्टीले पाउने बाँकी 4 मन्त्रीको नाम अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई आज बुझाउनु भएको छ। बताइए अनुसार स्थायी कमिटी सदस्यद्वय हरिबोल गजुरेल र देवेन्द्र पौडेल प्रचण्डको रोजाइमा पर्नु भएको छ। त्यस्तै समानुपातिक सांसद अञ्जना विसङ्खे र बाँकेका महेश्वर गहतराजको नाम प्रधानमन्त्रीको हातमा परेको छ। माओवादीबाट यसअघि पम्फा भूषाल ऊर्जा र जनार्दन शर्मा अर्थमन्त्री बनिसकेका छन्। गठबन्धनमा काङ्ग्रेसका साथ माओवादी, नेकपा एकीकृत समाजवादी र जसपाले 6-6 मन्त्री लिने सहमति भएको बुझिएको छ। सोही अनुसार माओवादीले 4 मन्त्रीका नाम टुङ्गो लगाएको हो। माओवादीको स्थायी कमिटी बैठकले यसअघि नै मन्त्रीको नाममा अन्तिम निर्णय लिने जिम्मा अध्यक्ष प्रचण्डलाई दिएको थियो। माओवादीमा केही नेताले पटक पटक मन्त्री बन्ने अवसर पाउँदा अन्य नेतामाथि अन्याय भएको भन्दै नेतृत्वको आलोचना भइरहेका बेला यसपटक भने 3 जना नयाँ अनुहार मन्त्री परिषदमा देखिने भएका छन्। शर्मा, भूषाल र गजुरेल पटक पटक मन्त्री बनिसकेका छन् भने पौडेल, विसङ्खे र गहतराज पहिलो पटक सिंहदरबार छिर्न लागेका हुन्। माओवादीमा भूगोल समानुपातिक र नयाँ तथा अनुभवीलाई समेटेर मन्त्री परिषद पाउनु पर्नेमा नेताहरूले जोड दिँदै आएका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। देउबा ओली बीच मिल्यो बोली, अर्ली इलेक्सन। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा सत्तामा रहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रमुख प्रतिपक्षी दलका नेता छन्। विगतमा ओली प्रधानमन्त्री हुँदा देउबा प्रमुख प्रतिपक्षी दलका नेता थिए। यी दुई नेताबीच कमै मात्र टकराव देखिन्छ। ओली प्रधानमन्त्री हुँदा देउबाको राम्रो साथ पाएका थिए। कतिपय नियुक्तिहरूमा देउबा निकटहरूले ठाउँ पाए। संवैधानिक परिषदबाट भएका संवैधानिक निकायमा नियुक्ति सिफारिस ओलीको पालामा भएको थियो, जहाँ देउबा निकटस्थहरूले उल्लेख्य स्थान पाएका थिए। ओलीले प्रतिनिधि सभा विघटन गर्दा देउबाले चुनावको रटान लगाएका थिए। उनी प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनिरहँदा भित्रभित्र चुनाव होस् भन्नेमा देखिन्थे। उनले सार्वजनिक रूपमा पनि चुनावका लागि तयार हुनु भनिरहेका थिए। घटनाक्रमले देउबालाई प्रधानमन्त्रीको कुर्सीमा चढायो, जसमा उनी अघि बढ्न आनाकानी गरिरहेका थिए।
बरु चुनाव होस् भन्नेमा उनी थिए। परिस्थिति बदलियो। विघटनमा परेको प्रतिनिधि सभा पुनर्स्थापना भयो। देउबा प्रधानमन्त्री भए। देउबा जसको साथ पाएर प्रधानमन्त्री भए उनीहरूसँग मुद्दा र विचारका दृष्टिले निकै फरक छन्। त्यसैले मन्त्री परिषद विस्तारमा 2.5 महिना लागिसकेको छ। एमसीसी लगायतका विषयहरू पनि मतभेदको विषय बन्न थालेका छन्। देउबा एमसीसी पारित गर्ने पक्षमा छन्, तर प्रचण्ड र माधव नेपाल विपक्षमा देखिएका छन्। यसले टकराव बढाउने सम्भावना बढेको छ। प्रचण्ड र माधव नेपालसँग मिलेर सरकार चलाउन सजिलो नहुने बुझाइ देउबामा देखिन्छ। यसकारण पनि उनले ओलीसँग हात बढाइरहेका छन्। विश्वास पात्र समेत रहेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई बालकोट पटक पटक पठाएका छन्। उनले राजनीतिक सन्देशसहित कार्कीलाई पठाउने गरेका छन्। यसभित्र अर्ली इलेक्सनको उद्देश्य समेत लुकेको बुझ्न थालिएको छ। कार्कीलाई 12 असोजमा बिहान भेटेका ओलीले दिउँसो ताजा जनादेशमा जोड दिइरहे। उनले अर्ली इलेक्सन देउबा सरकारले गर्दा पनि मान्य हुने स्पष्ट पारे। यसले राजनीतिक वृत्तमा तरङ्ग आएको छ। देउबा र ओलीको चुनावबारे बोली मिल्दै आएको छ। देउबाले गत वर्ष नै चुनाव चुनाव भनेका थिए। उनले नुवाकोट, हेटौँडा लगायतका स्थानमा पार्टी कार्यक्रममा चुनावको रटान लगाएका थिए। अहिले ओली त्यस्तै गर्न थालेका छन्। दुबईको अर्ली इलेक्सनमा बोली मिलेकाले देश त्यही दिशातर्फ बढेको संकेतहरू मिल्न थालेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। स्थायी कमिटीमा प्रचण्डको ब्रिफिङ, भोलि सरकार विस्तार हुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार मन्त्री परिषद विस्तार हुने बताएका छन्। बुधबार बसेको स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डले बिहिबार सत्ता गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूको बैठक बस्ने र सरकार विस्तार हुने ब्रिफिङ गरेको एक स्थायी कमिटी सदस्यले जानकारी दिएका छन्। उनका अनुसार माओवादीका तर्फबाट अब 3 मन्त्री र 1 राज्य मन्त्री थपिनेछन्। माओवादीका तर्फबाट अहिले जनार्दन शर्मा र पम्फा भूषाल सरकारमा सहभागी छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनमा 1200 प्रतिनिधि सहभागी हुने। नेकपा माओवादी केन्द्रको आगामी पुसमा हुने राष्ट्रिय सम्मेलनमा करिब 1200 प्रतिनिधि सहभागी हुने भएका छन्। बुधबार बसेको स्थायी कमिटी बैठकमा 1200 सम्म प्रतिनिधि सहभागी बन्ने आकलन गरेको नेता गणेश शाहले जानकारी दिए। स्थानीय, प्रदेश र केन्द्र गरेर 1200 प्रतिनिधि सहभागी हुन सक्ने आकलन गरिएको छ, शाहको भनाइ छ। यसैगरी बैठकले एकै व्यक्ति दुईवटा कमिटीमा बस्न नपाउने निर्णय गरेको स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले जानकारी दिए। उनले भने केन्द्रीय कमिटीका सदस्यहरू प्रदेश कमिटीमा र प्रदेश सदस्य पालिका स्तरीय कमिटीमा बस्न नपाउने भएका छन्। माओवादी केन्द्रले आगामी पुस 11 गतेदेखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको छ। नेता देव गुरुङले यसबीचमा विभिन्न घटनासँग भएका पार्टी एकता र अर्को पार्टीबाट आएका नेताहरूलाई जिम्मेवारी दिने सवालमा पार्टीमा गठन भएको कार्यदलको सुझावका आधारमा अघि बढ्ने निर्णय गरेको जानकारी दिए। त्यस्तै उनले स्कुल विभागले पेश गरेको प्रतिवेदनबारे पनि छलफल गरेर अघि बढ्ने निर्णय भएको जानकारी दिए। त्यस्तै उनले बैठकमा संगठनलाई अझ व्यवस्थित पार्न संगठन विभागबाट आएको सुझावका बारेमा छलफल भएको बताएका छन्। पार्टीलाई कसरी अझ सुदृढ र व्यवस्थित पार्ने, गुणात्मक ढंगले संगठनलाई कसरी विस्तार गर्ने भन्ने केही योजनाहरू संगठन विभागले प्रस्तुत गरेको छ र ती कुराहरू मूलभूत रूपमा बैठकले स्वीकार गरेको छ। बैठकपछि नेता गुरुङले सञ्चारकर्मीहरूलाई जानकारी दिएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सभामुख विरुद्धको मुद्दा हेर्न नमिल्ने। सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दा हेर्न नमिल्ने सूचीमा राखिएको छ। वैधानिक इजलासमा उनी विरुद्धको मुद्दाको पेशी तोकिएकोमा हेर्न नमिल्नेमा राखिएको हो। सुनाइका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको संयोजकत्वमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको इजलास गठन गरिएको छ। सभामुख विरुद्धका अवहेलना र द्वन्द्वकालमा काभ्रेका अर्जुन लामाको हत्या गरी 3 मुद्दा आजका लागि सुनवाई तोकिएको थियो। उक्त मुद्दा न्यायाधीश हरिकृष्ण कार्कीले हेर्न नमिल्ने भएका कारण सुनवाई हुन नसकेको बताइएको छ। यसअघि 16 भदौमा पनि यो मुद्दा संवैधानिक इजलासमा राखिएकोमा हेर्न नमिल्ने भनी सुनवाई स्थगित भएको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माधव नेपालले हामीलाई उल्लु बनाउनु भयो, सुरेन्द्र पाण्डे। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री सुरेन्द्र पाण्डेले 10 बुँदे सहमति अधिकांश स्थानमा कार्यान्वयन भइसकेको स्पष्ट पारेका छन्। उनले आफूहरू विधान महाधिवेशनको तयारीमा जुटिसकेको बताउँदै अहिले देखिएका आन्तरिक समस्या पनि समाधान गरिसकिने विश्वास दिलाए। उनले सुदूरपश्चिम प्रदेशको इन्चार्ज को हो भनेर हिजोको बैठकमा छलफल समेत भएको जिकिर गरे। उनले आफूहरू एमाले विभाजन गर्न कहिल्यै पनि भूमिका नखेलेको स्पष्ट पारे। उनले आफूहरूले माधव नेपाललाई पार्टी विभाजन गर्न उक्साएको भनेर लगाइएको आरोपमा कुनै सत्यता नभएको पनि जिकिर गरे। उनले भने, हामीले माधव नेपालको पार्टीको विधान लेखेको भनेर गरिएको कुरा नचाहिँदो कुरा हो। यो बिल्कुल गलत कुरा हो। नेकपा एकीकृत समाजवादी राखेको भनेर पनि मैले निर्वाचन आयोगमा दर्ता गराएपछि थाहा पाएको हो। तर सत्य कुरा के हो भने हाम्रो पार्टीमा अन्तर्विरोध थियो, तर हामी वार्तामा थियौँ। उनले माधव नेपालले आफूहरूलाई वार्ता गर्न भनेको तर आफू चाहिँ पार्टी विभाजनमा लागेको भन्दै उल्लु बनाएको गुनासो पोखे। उनले भने, उहाँले वार्ता गर्न जा, यो यो कुरा गर भन्ने अनि माधव नेपाल आफू चाहिँ अर्कै बाटोमा लाग्ने काम गर्नु हुँदैन थियो नि। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमसीसी खारेजीको माग गर्दै राप्रपाका नेता कार्यकर्ता सडकमा। एमसीसी खारेजी तथा महँगी नियन्त्रण गर्नुपर्ने, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्ने भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कार्यकर्ताले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। बुधबार काठमाडौँको माइतीघरबाट सुरु भएको प्रदर्शन नयाँ बानेश्वर पुगेर समापन भएको थियो। प्रदर्शनकारीले अमेरिकी सहायता परियोजना एमसीसी राष्ट्रघाती भएकाले त्यसको खारेजी गर्नुपर्ने भन्दै नाराबाजी गरेका थिए। त्यस्तै उनीहरूले महँगी नियन्त्रण गर, भ्रष्टाचारीलाई कारवाही गर लगायत नारा लगाएका थिए। प्रदर्शनपछि उनीहरूले एमसीसी खारेजीका साथै महँगी नियन्त्रण गर्नुपर्ने लगायत माग राख्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र समेत बुझाएका थिए।